के कस्तो च्यालेन्जेसहरू आउला जस्तो लाग्छ तँलाई?
त्यसलाई पुरै च्यालेन्ज हो कस्तो होइन। अब उसले आएर एचिभमेन्ट नै, अब एचिभमेन्ट के हो भने जनताहरूको माया पाए एउटा है। अब हामीलाई विद्युत जस्तै अन्धकारबाट उज्यालोमा ल्याउनु भयो होइन, त्यो त उहाँको ठुलो एचिभमेन्ट भयो।
So hello everyone, this is your boy LB from Budhadoti. After long time, long टाइमदेखि भन्ने केही दिन केही समयपछि हल्का भिडियो बनाइरहेको छ। आजको भिडियो सुरुवात भइसकेको छ and I'm in Budhadoti, the heaven. Look at here, कस्तो अगाडिबाट लाइक ए टक्क अगाडिको भ्यू यही नै छ हाम्रो। This is counter, you can see juices are there. Contact गर्नलाई फेरि यहाँ लजिज लजिज जुसहरू छ। घर त आयो, अब यस्तै छ, बसिन्छ टक्क फ्यामिलीसँग हल्का टाइम स्पेन्ड पनि हानिन्छ, रमाइन्छ। अनि एक दुईजना केटाहरूसँग पनि इन्जोय हानिन्छ। लेजेन्डहरू सबै बाहिर जान लागेको काठमाडौँ छन्, त्यसै छ सबैतिर पनि त्यही होला, यहाँ पनि त्यस्तै चलिरहेको छ केटाहरूको। अब यस्तै छ गाइज, मजाले बिताएको समय चाहिँ हामीले मजाले छुट्टी चाहिँ क्वालिटी हान्नुपर्ने हुन्छ है। यही नै छ हाल टक्क। यदि राम्रो राम्रो खानेकुरा चाहनुहुन्छ भने चाहिँ खानेकुराहरू भन्दा नि फुड आइटम्सहरू, दाल भात मासु लजिज लजिजहरू, you can come here Budhadoti hotel Bageshwar the legend. टक्क मेन रोड यहाँ छ, ओ मेन रोड यहाँ छ, मेन रोड यता चाहिँ हाम्रो होटल छ फेरि। ए उता हेर्नुहोस् त्यसलाई, ओमे हाम्रो यो पल्लो होटलको भाइ हो यो बाबु। नमस्ते ढोकिदिए भूत। ल अब चाहिँ म जाँदैछु चारो हाल्न। चारो भन्नाले basically it is looking like this है। यो चाहिँ हाम्रो यो घरको हुन्छ नि खानापिना बचेको, त्यहाँबाट हामीले यो यसको लागि युज हुन्छ। टक्क त्यो फाल्नुभन्दा वेस्ट हुनुभन्दा यो काहीँ न काहीँ युज हुन्छ नि त। बुङ्गुरहरूलाई यही नै हो खाजा लजिज भनेर खान्छन्। एकछिनमा देखाउँछु म हजुरहरूलाई कसरी खान्छन् यिनीहरू, बडा बडे लमा लम गरेर। यो चाहिँ हाम्रो पछाडिको भ्यू मेरो घरको। This is the orange tree. यो चाहिँ फुल छ, यता चाहिँ यहाँ छ टक्क पछाडि घाम लागेको छ। You can C लजिज आइटमहरू। यो चाहिँ हाम्रो नेबरहुडहरू, नेबरहुड आवाज पनि उड्न लाग्छ यार। ल अब चाहिँ जाउँ, let's get started. As you can see here is legend बङ्गुर, मजाले भडाभड खान लाग्छ चारो। You can C लजिज तरिकाले। यसको चाहिँ अब केही दिनमा सेन्टिफ्लास हुन्छ है, मरण यस्तै छ पारा भन्दै बबाल छ नि त। फेरि यति लामो ठुलो भइसकेको छ सारा चोर च्वाचे अरे। ल म चाहिँ चारो सारो हालेर पनि आइसकेँ। यहाँ म चाहिँ अहिले आफ्नो होटलमा बसिरहेको छु। होटल भन्दा पनि मेरो घर पनि होटल पनि यही हो। यहाँ चाहिँ डल्ली आइसकेको छ, यहाँ चाहिँ काली छ। ल नाचौँ नि त हामी। विनिताको फेभरेट के हो? चाउमिन कि मोमो? ल तिम्रो टिकटक बनाउनलाई रेडी हो?
नै।
किन?
दुश्मन छ धेरै भन्नु।
डल्ली तेरो फेभरेट कुन हो?
जल्दी नै।
हेर कति राम्रो आउनु छ कि नै? कुन हो डल्ली भन छिटो। चाउमिन कि मोमो?
वो
तिम्रो?
चाउमिन र चिकन राइस।
वाउ, हेर त हिजो भर्खर यसले हाले है, पुरा सुन भला यसलाई लुट्नु पऱ्यो यस्तो छ। 10-15 हजार पाइने हो। यही नै छ, यिनीहरूसँग बस्यो रमायो, अरू क्वेसनहरू सब भागिहाल्यो। They are only left in this place है। टिकटक बनाउने कि नै?
यस। यस।
अनि ब्यालेन्स को हालिदिने हो त?
हजुर हजुर।
यिनीहरूसँग टिकटक बनाऊ भनेको पनौती रहेछन् क्या, लाइटै गइहाल्यो यार। गोबडल्ली। ल अहिले चाहिँ अब यहाँ दाइसँग टक्क अब हुन्छ यहाँ table talk in recent burning के हिजो जो यहाँ हिजो हाम्रो के देशमा खलबली भइरहेछ नि त, यो एउटा इलेक्ट्रिसिटीको बारेमा हजुरहरूलाई थाहा छैन होला, त्यो भन्नुपर्ने जरुरत छैन। त्यसैले हाम्रो यहाँ स्पेसलिस्ट दाइ जो आफ्नो दिन चाहनुहुन्छ आफ्नो के भने प्रतिक्रिया, his थट्स his ideas, त्यसैलाई हामी भइसक्यो।
हेलो भाइ, एक दुई शब्द
अब एक दुईवटा क्वेसनहरू बनाएको छु मैले, हेरौँ दाइको के कस्तो हुन्छ। अब सुनौ ल सुरु हुन्छ है मेरो।
सुनौ भाइको क्वेसनहरू।
अब एक दुईवटा क्वेसनहरू सोध्छु म दाइलाई। ल दाइ, what is your initial reaction to the sudden exclusion of Kulman Ghising?
यो
त्यो अचानक तिनलाई हटायो नि त, अनि त्यसमा त्यो के छ रियाक्सन भन्ने क्या?
पहिला त सक के है, त्यो अब कस्तो कस्तो हुन्छ भने सबैलाई थाहा छ नि त को हो भन्ने होइन।
सक्ड भाइलाई क्या हो गया, के गर्नु आज?
के गर्नु भएको छ, विद्युत प्राधिकरण कहाँदेखि कहाँ पुगेको छ होइन, 0 to 100 होइन माथि। अहिले हामीले जस त्यत्रो बिजुली बाहिर पनि पठाइरहेको हुन्छ होइन।
तर यो अचम्म कुरा होइन भाइ, उहाँले राम्रो काम गर्नु भइरहेको छ तर उहाँलाई नै हटाइयो होइन, के भइरहेको छ यो होइन। त्यही हो, सबभन्दा पहिला त म सक भएँ कि होइन, सबै हुने कुरै भयो नि।
लाइक अदर्स
अफकोर्स यार, देशको one of the best icon हो नि त मान्छे होइन।
बात तो सही है।
धेरैको लागि रोल मोडल बने।
किनभने हाम्रो देशमा धेरै ठाउँमा लाइटै थिएन नि त।
काठमाडौँ त
काठमाडौँ त अब मेन इस्यु त काठमाडौँमा भइहाल्यो होइन, अब धेरै ठाउँमा पनि थिएन होइन। अहिले चाहिँ लाइटहरू जे भए पनि अस्ति पनि आफ्नोबाट जे पनि गर्नुहुन्छ, जस्तै अस्ति लास्ट टाइम पनि के विद्युत हाउस होल्डमा काटिने भनेर एउटा ऊर्जा मन्त्रीले भनिरहेको थियो नि त।
न्युज आएको थियो,
अनि त्यसपछि टक्क के अरे ल त्यस्तो हुँदैन भनेर टक्क अब अहिले सुन्दा केही दिनमा मान्छे गायब, पोलिटिकल इस्यु।
फेरि त्यस्तो आयो न्युज, त्यो पनि आउँछ त्यही क्वेसनमा अब त्यो पनि।
त्यही हो, म सक भएँ। अनि यो देशको के हुन्छ है अगाडि बढ्ने, खै अगाडि बढ्ला जस्तो छैन।
अब फेरि
त्यही हो भाइ।
ल त फर्स्ट क्वेसन कस्तो लाग्यो आन्सर? ल अर्को क्वेसन है, how do you think his removal will impact Nepal electricity sector? त्यस how do you think his removal will impact Nepal electricity sector?
फेरि फेरि
के त्यो कसरी इम्प्याक्ट गर्छ?
होइन,
त्यो नराम्रो त गर्ने नै हो, लास्ट नेगेटिभ गरिहाल्छ त्यो त।
धेरै धेरै लास्ट नेगेटिभ होइन, कस्तो भने त्यो अति नेगेटिभ भयो क्या। जस्तै हाम्रो देश त केमा छैन नि त अहिलेसम्म, नेपालले के बाहिर पठाउँछ केही छ? त्यही विद्युत त पठाउँछ होइन।
विद्युतै थियो,
अब केही मेटेरियलहरू जडीबुटीहरू आफ्नो ठाउँमा छ होइन। अहिलेको जेमा जे भए पनि बाहिर त्यत्रो गरेर एक्सपोर्ट गरेर होइन
प्रफिटहरू कमाइरहेको देशको लागि।
प्रफिटहरू आइरहेको छ होइन। जे पनि नयाँ भिजन कामहरू भइरहेको छ, जस्तै अहिले धेरै हाइड्रो पावरहरू बनिरहेको छ नि त, त्योभन्दा ठुल्ठुलो हाम्रो देशमा मेगा प्रोजेक्टहरू भनेर भनेको पनि छ नि त। त्यही भएर त्यो कुराहरूको लागि धेरै किनभने भ्रष्टाचारीहरू बढी छन् हेर होइन।
त्यो त सबलाई थाहै छ, एज you know.
सब गिद्धहरू छन्, अब त्यो पैसा सबैलाई थाहा छ, थाहा हुनुपर्छ अनि बुझ्नुपर्छ, अघि बढ्नुपर्छ।
Yes yes,
कस्तो भन्नाले हामी कहाँ थियौँ, यसले यो धेरै नेगेटिभ छ भाइ होइन।
रिमुभल कसरी इम्प्याक्ट गर्ने हो कि हाम्रो नेपाली इलेक्ट्रिसिटीलाई?
कस्तो जुन पोलिटिकल इस्यु छ अहिले, पोलिटिकल जस्तो चलिरहेको छ देशमा, अब छैन नि त हाम्रो राम्रो स्टेबल छैन, इकोनोमिकको आफ्नै तनाव छ होइन, अब पोलिटिकल पार्टीहरूको आफ्नै तनाव छ।
इन्स्टेबिलिटी छ,
त्यही भएर यसले चाहिँ अब कस्तो देशलाई एउटा दुर्गतिमा लान सक्छ, किनभने उहाँ चाहिँ राम्रो मान्छे हो नि त, we need good people होइन, इन गुड प्लेस के होइन, ठाउँमा छैन नि त।
जसले कसैले सम्हाल्यो
अब त्यही भएर बिजुली होइन कि देशलाई नै घाटा पर्छ, हाम्रो इकोनोमीदेखि लिएर देशलाई नै, मलाई त्यो लाग्छ।
त्यहाँबाट परिवर्तन हुने, परिवर्तन के भन्यो, इम्प्रुभ हुने त कुनै उयो छैन। अब हटाइसकेपछि राम्रो मान्छेले त्यहाँबाट
होइन, अब उसलाई हटाएर राम्रो मान्छे ल्याउँछ भन्ने कुरै छैन नि। राम्रो मान्छेलाई निकालेर अब उसले राम्रो मान्छे ल्याउने होइन नि त, अब आफ्नै मान्छे हाल्ने हो, फेरि भ्रष्टाचार हुन्छ।
हामीले देखेको
त्यही हो, फेरि विद्युत प्राधिकरण जस्तो पहिला जिरोमा थियो नि, अब त्यही जिरोमा हो, फिक्स हो।
लुट्ने नै हो।
पहिला के थियो त, कुलमान घिसिङ आएदेखि त हाम्रो विद्युत प्राधिकरण माथि बढेको हो नि त।
लाइटै जान्न अहिले हाम्रो अब जाने अब सुरु हुने हो।
अनि त्यस्तो छ नि त, हुन्छ। अब विद्युत लाइट होइन कि पैसा पनि जान्छ कि विद्युत प्राधिकरणको, बुझेनस्? त्यो जम्मा भएको हल्का फुल्का पैसा छ नि, त्यो पनि जान्छ क्या।
कहिले 2020-21मा त लास्ट प्रफिट जेनेरेट भएको थियो नि त, देखिने त्यो इलेक्ट्रिसिटी त नि। यो 14 कहिले 12-13मा रहेछ नि त पुरानो होला, त्यता त लास्ट थियो नि त त्यो रेडमा।
20-21 लगभग कुलमान आएदेखि हाम्रो विद्युत प्राधिकरण लसमा गएको छैन क्या। स्टार्टिङ फेजमा गएको हो, किनभने पुरा भाताभुङ्ग थियो नि त।
किन त्यसलाई समेट्नलाई
अब बिल्ड गर्न त अहिले टाइम लाग्छ नि त, बिल्ड गर्दा गर्दा अहिले हेर्न अब बिस्तारै उसले केही वर्ष अरू चलाउनु पायो भने त झन् खतरा बिल्ड हुन्छ नि त। अब त्यो नहोस् भन्ने चाहिँ जस्तो लाग्यो क्या,
अर्को क्वेसन सोध्नु पऱ्यो, किनकि दाइ एउटै क्वेसनमा सब कभर गरिदिन्छ, फेरि गाह्रो हुन्छ नि त, फेरि क्वेसनहरू सबै एउटैमै समराइज भइरहेको छ नि त।
गाह्रो हुन्छ।
ल अर्को है, what were Ghising biggest achievement in the head of NEA? Achievement त अब सबलाई थाहै छ यार, त्यो पनि एउटा साबै कुरा हो।
अब एचिभमेन्ट भन्दा अब कस्तो
त्यही विद्युतमै आएर कि के के एचिभ गर्यो भने हो।
एचिभ के गर्यो भन्नाले उसले के गर्न आएको थियो, उसले के गर्यो, अब उसले बुझिस् किन मैले भन्न खोजेको?
ए फस गया हो,
ये फंस गया सीएम।
नायक फिल्ममा छ नि त्यो हाल्नुपर्छ अहिले मिम।
त्यो कस्तो भने चाहिँ जस्तै ऊ त एउटा अब कस्तो भने एउटा ठाउँमा पुगेपछि त्यो त सर्भिस पनि हो नि त, ड्युटी हो नि त होइन। अब उसले आएर एचिभमेन्ट नै, अब एचिभमेन्ट के हो भने जनताहरूको माया पाए एउटा है। अब हामीलाई विद्युत जस्तै अन्धकारबाट उज्यालोमा ल्याउनु भयो होइन, त्यो त उहाँको ठुलो एचिभमेन्ट भयो होइन।
लाइक our fathers, मेरो बुवा अब लास्ट ठुलो फ्यान हुनुहुन्छ, तर पोस्टर छ भित्रभरि।
त्यो एचिभमेन्ट हो।
त्यो एचिभमेन्ट हो मान्छेको दिलमा
जस्तै हामी अहिले कुरा गरिरहेको छौँ, यो पनि एचिभमेन्ट हो नि त।
होइन। जसरी म भिडियो बनाउन लाग्छु यो पनि एचिभमेन्ट
यो पनि एचिभमेन्ट
आप कहाँ थे ज्ञानी बाबा?
हो।
होइन।
अब ओली बारेमा कोही बनाउला भिडियो त यार, जो नराम्रै भन्ने हुन्, ए टुवा गर्नु पऱ्यो क्या,
नाम लिने त्यो हामी चाहिँ नराम्रो कन्टेन्टहरू हाल्दैनौँ।
हाल्दैन त्यस्तो लिएर।
त्यही भएर यस्तो कस्तो भनेपछि एचिभमेन्ट अब कसरी, तर देशको गौरव मान्छे
एउटा के भन्छ नि त्यसलाई, गहना,
के भन्ने त्यसलाई, त्यस्तो टाइपको मान्छे, उसको एचिभमेन्ट नै त्यही हो जस्तो लाग्छ।
ओर्नामेन्ट,
मैले दिन त मिल्दैन होइन, तर उहाँकोले आफ्नो सर्भिस चाहिँ गर्नुभयो होइन, ड्युटी कर्तव्य दामी तरिकाले निभाउनु भयो होइन। त्यसको एचिभमेन्ट भनेको नै उहाँ हाम्रो देशको एउटा वान अफ the के भन्ने, one of the living legend भनौँ न।
heroes, एउटा यहीँ उ गर्नु पऱ्यो क्या होला यार, फोटो टस्नु पऱ्यो जस्तो छ। ल राइट, अब अर्को क्वेसन है, हामी फोर्थ क्वेसनमा पुगिसक्यो।
त्यो पनि गुड आइडिया भाइ।
फोर्थ क्वेसनमा थाहै पत्तै नलाग्यो होला हजुरहरूलाई पनि होइन।
We are fast.
As do you think political interference played role in his removal? पोलिटिकलले role खेलाएको थियो त्यसलाई हटाउनलाई तिनलाई?
फर्स्ट कुरा होइन, पोलिटिक्स सबैमा छ क्या भाइ होइन।
Everywhere,
यसले रोल खेलेको छैन भने यसले धेरै इम्पोर्टेन्ट रोल खेलेको छ क्या भाइ।
one of the major aspect.
त्यही हो क्या। अब कस्तो भनेपछि छैन नि त। अस्ति भर्खर अब के अरे कहिले दुई तिनजना अब हाम्रो ठुल्ठुलो नेताहरूले भनेर हुन्छ नि त, अभिव्यक्ति दिइरहेको हुन्छ होइन, हामी त्यस्तो नाम अभिव्यक्ति दिइरहेको हुन्छ नि त।
नाम नलिउँ,
अब त्यहाँबाट के थाहा हुन्छ भने यिनीहरू डाइरेक्ट कनेक्टेड थिए। अब पहिला पनि धेरैचोटि निकाल्न पनि खोज्यो होइन, निकाल्यो, त्यस्तै कुराहरू धेरै आइरहेछ नि त, आएको हो सोसियल मिडियामा होइन।
निकाल
त्यही भएर भनेर हो क्या होइन, सोसियल मिडियामा पनि आयो होइन। त्यसरी हाम्रो जे कुरामा पनि राजनीति नै छ, मेन रोल नै राजनीति हो यो यसमा, त्यही नै हो क्या।
एकदम नेगेटिभ इम्प्याक्ट यार। म त लास्ट टाइम यो पोलिटिक्स देखेँ त लास्ट नराम्रो लाग्थ्यो।
अब
I don't want to speak anything के अबाउट that matter, तर विरुद्ध दाइलाई चाहिँ सब थाहा छ कि त्यसको बारेमा ए टु जेड
त्यो त्यस्तो त भन्न मिल्दैन, के ज्ञान सिकिरहेको छु होइन।
होइन दाइ, बढी नै म त दाइसँग कुरा गरेर हल्का त्यो ज्ञान सिक्नु गर्नु खोज्छु क्या, क्याप्चरहरू हो भनेर साँच्ची हो यार।
है, तर यस्तो हो, चाहिने कुरा त केही छैन होइन पोलिटिक्स भन्ने, तर नराम्रो कुरा त कसै त बुझिराख्नु पर्ने चाहिँ रहेछ हो, बुझ्नुपर्ने चाहिँ हो होइन, त धेरै जान्ने पनि होइन होइन, बुझ्नु चाहिँ पर्छ किनकि
नराम्रै कुरा छ, त्यही हो। तिमीलाई हटाउनलाई चाहिँ लास्ट चाहिँ मेन रिजनै त्यही हो 100%।
भएको होला भाइ।
ल अब चाहिँ हाम्रो हल्का कति हो, चार पाँचवटा पाँचवटा क्वेसन भइसक्यो। अब हामी we are moving to next. अब अर्को क्वेसन चाहिँ के छ भनेपछि, was there any prior indication that the government was planning to his removal? अगाडिदेखि केही सङ्केत थियो कि त्यसलाई हटाउने भनेर? यो के भन्यो, गभर्मेन्ट हटाउने भनेर त्यसलाई अगाडिदेखि केही सङ्केत थियो कि दाइ?
सङ्केत त यार अब उसलाई थाहा थिएन यार, न्युज हेर्दा होइन।
सिधै
होइन, त्यो सरप्राइज उसलाई पनि सरप्राइज मिल्यो जस्तो लाग्यो होइन। जस्तै अब जस्तै त कुनै कार्यालयमा छस्, तेरो त टाइम पिरियड हुन्छ नि त तोकेको हुँदैन, सकिने टाइम
हुन्छ, त्यो म्यादहरू के छ, कति छ टेन्युर?
सुरु गरेको सकिने हुन्छ नि त। अब त्यो जस्तै त्यो कुरामा त कसैलाई थाहा छैन नि त कि कुलमानको सकिएको कार्यकाल त्यो थाहा छैन नि त। सो त्यो कस्तो साइको होइन, त्यो निकालेकै हुनुपर्छ भाइ।
अगाडिदेखि सङ्केत थियो कि नै भने क्या, जस्तो कि केही न्युजहरू आउनु लाग्यो कि घटनाहरू भएर
थिएन, हामीले के सुनेर कुलमानलाई निकालेको कुरा सुनेको हो अनि
सिधै हिजो राति।
अब बस्या होलान्, छलफल गरे होलान्,
So there is no indication, तर होला, तर हामीलाई त्यति ज्ञान भएन भनौँ, अब त भित्र हुनु सक्छ होइन।
त्यति ज्ञान भन्दा पनि नेपाल हो, राजनीति धेरै हुन्छ, पोलिटिक्स यहाँ त्यस्तै।
ल अर्को जाउँ त, अब जाउँ कि you would like to speak on this fact, this matter, इन्डिकेसनको बारेमा? ल अर्को, what are the biggest challenges the त्यो यो नयाँ जो आउँछ नि अब त्यो हेडको उसमा पोस्टमा के च्यालेन्जेस रहनेछ क्या तिमीलाई? यो त महासोसियलको क्वेसन थियो, इक्जाम दिए जस्तो लाग्छ क्या यार, बरु लेख्न सकिन्छ होइन मजाले जे पाइदिए।
त्यो के अरे क्वेसन के भने म बिर्सिहालेँ।
च्यालेन्जेस जो नयाँ अब चेन्ज हुन लाग्छ कुलमान घिसिङलाई, अब नयाँ उसलाई ल्याउने हो, अनि त्यसलाई चाहिँ अब त्यो हुन्छ नि गर्नु बेला च्यालेन्जेसहरू आइहाल्छ, के कस्तो च्यालेन्जेसहरू आउला जस्तो लाग्छ तँलाई?
त्यसलाई पुरै च्यालेन्ज हो, कस्तो हो भने हो पुरै च्यालेन्ज के।
सिक्नु हो।
जस्तै त्यसलाई केही थाहा हुन्न, अब फिक्स हो, किनकि नेपालमा कुन मान्छे कोसँग नलेज, केमा नलेज भएको मान्छे कहीँ पनि छैन नि त होइन। त्यही भएर अब त्यसलाई केही पनि नलेज हुँदैन क्या, अब सकियो हाम्रो।
च्यालेन्ज चाहिँ त्यही हो, केही हुँदैन, आफै बुझ्नु होइन, एक समेट गरेर बुझिहाल्छ त्यहाँ।
के भन्नु, कस्तो भने विद्युत प्राधिकरण होइन, यस्तो हेऱ्यो भने त देशकै केही हुनेवाला छैन जस्तो छ।
अब नयाँ एडलाई के च्यालेन्ज हुने भनेपछि अब त्यसलाई जनताहरू साथ दिने जानु फर्स्ट त्यही भइहालेन,
अनि जनताले साथ दिए भने उसले काम गर्नु पर्यो नि त पहिला।
तर फर्स्ट त त्यही आयो नि त्यसलाई, फर्स्ट च्यालेन्ज त
होइन, फर्स्टमा च्यालेन्जमा चाहिँ कुलमान घिसिङको के हो त कुरा त थाहा पाउनु पर्यो नि त।
किन रिजनले हटायो,
त्यसपछि अगाडिको कुरा बढ्नु पर्ने होइन, पहिला कुलमानको कुरा सल्टाउनु पर्यो।
त्यसलाई बरु त दिइहाल्ला नि साथ,
अब पब्लिकबाट साथ, पब्लिक अब के छ बिहाइन्ड the reason के छ, अब पछाडि अब होला नि त केही मेन, अब त्यो कुराहरूबाट फरक पर्छ होला नि त।
बरु पब्लिक भन्दा नि त्यो भित्रका मान्छेहरू के जो त्यो अथोरिटीमातिर हुन्छन्।
अब हामी त अगाडिको मात्र जे देखायो त्यही त देख्ने हो नि होइन।
यस,
अब जुन बिहाइन्ड the reason छ नि, अब त्यो चाहिँ हुन्छ अगाडिको कुरा।
ल एउटा लास्ट क्वेसनतिर जाउँ त अब। Do you think Ghising will fight for his position legally?
खै लड्नु पर्ने हो, किनभने
लिगल्ली जान्छ कि नै? लिगल्ली जानेछ भने त्यसले भनेको छ तिनले।
होइन जानु पर्यो नि त भाइ, आफ्नो हकहितको लागि लड्नु पर्यो नि त यार। होइन, आफ्नो उसले गरिरहेको छ होइन, ल ठिक छ, उसको टाइम सकियो भने त ओके होइन, थप्ने नथप्ने आफ्नो हातमा छ नि त। तर त्यो पनि छैन नि त, उसले गरिरहेको बेला नै उसलाई नै सरप्राइज मिलिरहेछ होइन। होइन, अनि त्यो कस्तो भने उसले लड्नुपर्छ, त्यो ठाउँमा त भए पनि लड्नुपर्छ। जस्तै होइन, आफ्नो ठाउँमा तैँले आफ्नो लागि त लड्नु पऱ्यो नि त।
अचानक हटाए जस्तो कुरा होला।
अब सही गलत पछि अब अदालतमा गएर जालान् उ गर्लान्, त्यो अब कानुन एभिडेन्स के के हुन्छ होइन।
जो आफ्नो लागि लडेन त्यो जिन्दगीमा के रह्यो?
होइन, जो पनि fight for own के होइन, आफ्नो लागि लड्ने हो होइन।
त्यसैले हजुर लड्नुहोस्, fight for your self, चाहे सानो कुरा होस् ठुलो कुरा होस्,
आफूले जे जस्तै त होइन सही लाग्छ होइन, ओके होइन, तर आफ्नो लागि चाहिँ लड्नुपर्छ।
आफूलाई जे सही लाग्छ।
जो जो होस् होइन, मतलब भएन तिन आफू पछाडि पर्ने होइन नि त, आफू क्यापेबल मान्छे हो होइन।
झुकेका नै।
झुकेका नै साला
यस्तो यसो अब हामी कुनै प्रोफेसनल लाइन हो, टक्क दाइ भाइले ऱ्यान्डम हानिदियो, दाइलाई मैले क्वेसन पनि देखाएको थिएन है साँच्चै, सिधै हानिदियो बनायो कस्तो भयो अब हल्का हेर्नु होला।
होइन होइन, इन्जोय। ल मैले ठिक छ, मलाई पनि रमाइलो लाग्यो भाइले जो दाइ यस्तो यस्तो गरौँ भन्यो, अनि आफ्नो आइडिया त धेरै दिने मन थियो, तर कस्तो भने टाइम लिमिट भएर मात्रै हो होइन। ठिक छ,
अब यस्तै हामी बनाउँदै गर्छु, फेरि के कस्तो लागेपछि कस्तो आउँछ रेस्पोन्स होइन त टक्क।
अब हामी नयाँ फेरि योभन्दा नयाँ यो
अब फेरि हामी मान्छेहरूलाई अलि ल्याउन सक्छौँ होइन, यदि इन्ट्रेस्टेड भएपछि।
डिस्कस, यसलाई फेरि डिस्कसनमा हामी।
Expand, we are planning to expand it.
Thank you for watching, subscribe LB Vlogs, keep supporting guys.
यो जिन्दगीमा के गर्नु छ भने check it out LB Vlogs.
Jay Nepal.